नमस्कार साथीहरू, स्वागत छ। सदा जस्तै आज पनि म जीके सम्बन्धी महत्त्वपूर्ण भिडियो लिएर पुनः उपस्थित भइसकेको छु। आशा छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। म हजुरहरू सामु यस्तै भिडियो लिएर आइरहनेछु भन्दै आजको भिडियो सुरु गर्छु यसरी। प्रश्न नम्बर 1, विवाहमा चिउरीको बोट दाइजो दिने जाति कुन हो? Option A Kumal, option B Dhami, option C Chepang, option D Limbu. यसको सही उत्तर रहेको छ अप्सन सी चेपाङ। प्रश्न नम्बर 2, हाल नेपालमा उपमहानगरपालिकाको सङ्ख्या कतिवटा रहेका छन्? अप्सन ए 10वटा, अप्सन बी 11वटा, अप्सन सी 12वटा, अप्सन डी 13वटा। कृपया भिडियो मन पर्छ भने एक लाइक गर्न नबिर्सिनुहोला। यसको सही उत्तर रहेको छ अप्सन बी 11वटा। प्रश्न नम्बर 3, रिसाएको बेला रातो पसिना निकाल्ने जनावर कुन हो? अप्सन ए गैँडा, अप्सन बी चितुवा, अप्सन सी हात्ती, अप्सन डी बाँदर। यसको सही उत्तर रहेको छ अप्सन ए गैँडा। प्रश्न नम्बर 4, नेपालमा बाल दिवस कहिले मनाइन्छ? Option A Bhadra 20, option B Bhadra 22, option C Bhadra 26, option D Bhadra 29। यसको सही उत्तर रहेको छ अप्सन डी भाद्र 29। प्रश्न नम्बर 5, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो? अप्सन ए तारकेश्वर नगरपालिका, अप्सन बी अमरगढी नगरपालिका, अप्सन सी सिद्धगङ्गा नगरपालिका, अप्सन डी बुद्धभूमि नगरपालिका। यसको सही उत्तर रहेको छ अप्सन सी सिद्धगङ्गा नगरपालिका। प्रश्न नम्बर 6, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो गाउँपालिका कुन हो? अप्सन ए नाम्खा गाउँपालिका, अप्सन बी सुनकोशी गाउँपालिका, अप्सन सी बैजनाथ गाउँपालिका, अप्सन डी राप्ती गाउँपालिका। यसको सही उत्तर रहेको छ अप्सन ए नाम्खा गाउँपालिका। प्रश्न नम्बर 7, सोहराय पर्व कुन जातिसँग सम्बन्धित छ? Option A Maithili, option B Kisan, option C Satar, option D Churel. यसको सही उत्तर रहेको छ अप्सन सी सतार। प्रश्न नम्बर 8, जनगणना 2078 अनुसार नेपालमा मैथिली भाषा बोल्नेको सङ्ख्या कति रहेको छ? अप्सन ए 10.5%, अप्सन बी 11.05%, अप्सन सी 13.8%, अप्सन डी 16.03%। यसको सही उत्तर रहेको छ अप्सन बी 11.05%। प्रश्न नम्बर 9, नेपालको पहिलो रङ्गीन चलचित्र कुन हो? अप्सन ए आमा, अप्सन बी कुमारी, अप्सन सी Maitighar, option D Badalpari. यसको सही उत्तर रहेको छ अप्सन बी कुमारी। प्रश्न नम्बर 10, कहिले पनि आँखा नचिम्लिने प्राणी कुन हो? अप्सन ए घोडा, अप्सन बी लामखुट्टे, अप्सन सी हात्ती, अप्सन डी माछा। यसको सही उत्तर रहेको छ अप्सन डी माछा। प्रश्न नम्बर 11, जर्मनले कुन राष्ट्रमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध सुरु भएको हो? Option A Poland, option B France, option C Japan, option D रुस। यसको सही उत्तर रहेको छ अप्सन ए पोल्यान्ड। प्रश्न नम्बर 12, महाकाली नदीको लम्बाइ कति रहेको छ? अप्सन ए 163 kilometre, option B 202 kilometre, option C 223 kilometre, option D 235 kilometre.
यसको सही उत्तर रहेको छ अप्सन सी 223 किलोमिटर। प्रश्न नम्बर 13, नेपालसँग हवाई सम्झौता गर्ने पहिलो देश कुन हो? Option A Bharat, option B बेलायत, अप्सन सी चीन, अप्सन डी पाकिस्तान। यसको सही उत्तर रहेको छ अप्सन ए भारत। प्रश्न नम्बर 14, नेपालमा 3 पटक मदन पुरस्कार प्राप्त गर्ने एकमात्र साहित्यकार को हुन्? Option A Mohan Basnet, option B Satyamohan Joshi, option C Mohan Mainali, option D Bhanubhakta Acharya. यसको सही उत्तर रहेको छ अप्सन बी सत्यमोहन जोशी। प्रश्न नम्बर 15, नेपालको इतिहासमा बुढा महाराज भनेर कसलाई चिनिन्छ? Option A Chandra Shamsher, option B Bhim Shamsher, option C Juddha Shamsher, option D Bir Shamsher. यसको सही उत्तर रहेको छ अप्सन बी भीम शमशेर। प्रश्न नम्बर 16, नाइल नदी कतिवटा देश भएर बग्ने गर्छ? अप्सन ए 11वटा, अप्सन बी 13वटा, अप्सन सी 17वटा, अप्सन डी 21वटा। यसको सही उत्तर रहेको छ अप्सन ए 11वटा। प्रश्न नम्बर 17, मानव शरीरको सबैभन्दा व्यस्त अङ्ग कुनलाई मानिन्छ? अप्सन ए मस्तिष्क, अप्सन बी कलेजो, अप्सन सी मुटु, अप्सन डी आँखा। यसको सही उत्तर रहेको छ अप्सन सी मुटु। प्रश्न नम्बर 18, काल भैरवले हँसाउने राजा को हुन्? Option A Pratap Malla, option B Mahendra Malla, option C Jayasthiti Malla, option D Abhay Malla. यसको सही उत्तर रहेको छ अप्सन ए प्रताप मल्ल। प्रश्न नम्बर 19, लाइट अफ एसिया भनेर कसलाई चिनिन्छ? Option A Ram, option B Ramayana, option C Gautam Buddha, option D Valmiki. यसको सही उत्तर रहेको छ अप्सन सी गौतम बुद्ध। प्रश्न नम्बर 20, एसिया महादेशको राजधानी भनेर कुन सहरलाई चिनिन्छ? Option A Kathmandu, option B Tokyo, option C Bangkok, option D Mumbai. यसको सही उत्तर रहेको छ अप्सन बी टोकियो। धन्यवाद। आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हजुरहरू सामु म यस्तै भिडियो लिएर पुनः उपस्थित हुनेछु। हस्त।